निजी समेतका कानुन व्यवसायीहरूको चाहिँ बहस पैरवीमा उहाँहरूले पनि यो म्याद थपको चाहिँ औचित्य समाप्त भएको र म्याद थप गरिरहनु नपर्ने, अब अनुसन्धानको प्रक्रिया सकिएको कारणले गर्दा अब अभियोग पत्र तयार गर्ने सन्दर्भमा म्याद थप गरिरहनु नपर्ने भन्ने ढङ्गबाट बहस पैरवी गर्नुभयो।
बचतकर्ताको बचत फिर्ता हुने विषय नै मूलभूत कुरो हो र यस विषयलाई नै गर्दा आज यतिको यो मुद्दाहरू 51-52 जना प्रतिवादी, दसौँजना एघारौँजना चाहिँ पक्राउ, यी सबै विषय जनताको बचत सूर्यदर्शन सहकारीको नभई पुरै चाहिँ जति सहकारी पीडित छन् उनीहरूको चाहिँ बचत फिर्ता हुने विषयको कुरो हो। अब सरकारले यो विषयलाई कसरी हेरेको छ, कसरी जनताको बचत फिर्ता गराउने भन्ने उद्देश्य लिएर अगाडि बढिरहेको छ, यो कुरो हामी सरकारलाई सोध्न चाहन्छौँ। हाम्रो एउटै मात्रै चाहिँ अनुरोध र अनय विनय आजसम्म के छ भने हाम्रो बचत फिर्ता गर्न सुरु चाहिँ गर्नु पर्यो।